म त अझै पनि भन्छु, तोड्ने काम त उही 23 र 24 भाद्र 23 र 24 गते सक्नुभयो। अब ती तोडेका चिजलाई त अब जोड्नुहोस् नि त, हामी त तपाईँकै साथमा छौँ।
अझै बाँकी छ नि त, अझै बाँकी छैन, तपाईँहरूका संरचना त अझै बाँकी छ नि त, त्यो क्रम भङ्गता गर्नु परेन।
होइन, क्रमभङ्ग त के गर्ने? क्रमभङ्ग त के गर्नु? रानी पोखरी पुर्ने होइन, धराएर भत्काउने होइन, सुरुङ मार्गलाई चाहिँ तपाईँ बन्द गर्ने होइन, बनेका बाटाघाटा चाहिँ तपाईँको चाहिँ भत्काउने होइन होला के अरे? के चाहिँ त्यो हवाई के अरे चाहिँ उसलाई चाहिँ एयरपोर्टलाई चाहिँ ध्वस्त बनाउने होइन होला? अब के बाँकी छ र? त्यही बाँकी यो गर्नु छ भने गरे भयो। क्रमभङ्ग त त्यहाँ नि गर्ने होला नि त। त्यसो भएदेखि अहिलेको क्रमभङ्गताको चाहिँ तपाईँको बजेट त हामीले हेऱ्यौँ के अरे, हामीले जुन कुरा गरेका थियौँ त्यही कुरालाई अहिले ल्याएर 82-83मा गएर 83-84मा हुनेछ, गरिनेछ, मुगलिन पोखरा बाटो सकिनेछ, बुटोल के अरे उसको चाहिँ के अरे के भन्छ नारायणगढसम्मको बाटो सकिनेछ, उहाँ चाहिँ के भने हुलाकी मार्ग सकिनेछ, रेल मार्ग सुरु भएको त्यो सकिने, यही त छ। कुनै एउटा नयाँ छ? नयाँ यो सरकारले एक वर्षको बिचमा एउटा नयाँ योजना पुरा गरेर हाम्रो कार्यकालमा यति छिटो, यो अरूले भएका पहिलाको 35 वर्ष भन्छन् नि, हामीलाई त 35 वर्ष भन्ने भए उनीहरूले 10 वर्ष लगाएको थियो भने यही योजना हामी चाहिँ एक वर्षमा सक्छौँ भने देखाउँ न।
Extreme Energy Drink.